साँच्चीकै फेसबुक बन्द हो साथीहरू, साँच्चीकै फेसबुक बन्द हुने हो भने के हुन्छ होला त हालत? तपाईहरू यसो सोच्नुहोस् त साथीहरू। फेसबुक यदि बन्द हुने हो भनेदेखि हामी सूचना संचार कहाँबाट हेर्छौँ होला? अर्थात् मेटा कम्पनी अन्तर्गतको विभिन्न सोसल साइटहरू नेपालमा दर्ता छैनन् साथीहरू। त्यसो हुनाले गर्दाखेरि सरकारले यी सोसल साइटहरूलाई बन्द गर्ने भनेर भनिराखेको कुराहरू त तपाईलाई थाहै छ, तर अहिलेसम्म बन्द भने भएको छैन साथीहरू। अब कुरा गरौँ साथीहरू, तपाईलाई थाहा छ विभिन्न समयमा नेपालका शीर्ष नेताहरूले यस्तो गफ दिइरहेका हुन्छन् कि हामीले संचार क्षेत्रमा यहाँ गर्यौं, यत्रो विकास गर्यौं, उहाँ गर्यौं, यसो गर्यौं, उसो गर्यौं भनेर भनेका छन्। र नेपालले चाहिँ संचार क्षेत्रमा चाहिँ छलाङ नै मारिसक्यो, कहाँ छलाङ मारिसक्यो, विश्वलाई नै छोडिसक्यो जस्तो गरेर चाहिँ नेपालका नेताहरूले भाषण दिइरहेका छन्। तर के रहेछ त भन्दाखेरि वास्तविकता त बाबा हेर्नुहोस् त, यो एउटा फेसबुक, ट्विटर, भाइबर हैन, व्हाट्सएप जस्ता कुराहरू पनि नेपालमा दर्ता रहेनछ। यी त नेताले गरेको होइन रहेछ नि त साथीहरू, यो त सरकारले गरेको होइन रहेछ नि त साथीहरू। हेर्नुहोस् त, संचार क्षेत्रमा चाहिँ ठुल्ठुला चाहिँ कायापलट हामीले गर्यौं, नेपाल संचार क्षेत्रमा फड्को मारिसक्यो, कहाँ पुगिसक्यो भनेर भनेको छ। तर यो चाहिँ नीतिगत ढंगबाट भएको रहेनछ साथीहरू, मतलब यो कानुनी सम्बन्धबाट रहेनछ, यो त त्यत्तिकै फ्रीमा चलाइदिएको रहेछ क्या अरूले। अब अहिले नेपालमा दर्ता छैन भनेर बन्द गर्ने भन्ने कुराहरू आइरहेको छ। अब ती नेताहरूले ठुल्ठुला कुराहरू बोलेको चाहिँ के रहेछ त, उनीहरूले गरे चाहिँ के त, यो पनि बडो गम्भीर प्रश्न आएको छ यति बेला। यति बेला हेर्नुहोस् त, नेपाल टेलिकमको नेट 4G को अवस्था हेर्नुहोस् त, गाउँमा खुट्टा भाँचिएको भालेको स्पिड र 4G को स्पिड उस्ता उस्तै छ साथीहरू। हेर्नुहोस् त, एनसेलको त्यस्तै छ। अरू इन्टरनेटहरूको हेर्नुहोस् त साथीहरू, इन्टरनेट कति स्लो चल्छ, नभनेको बेला इन्टरनेट दिन्छ हैन, फुत्त बन्द हुने, फुत्त चाहिँ चल्ने हैन, त्यस्तो किसिमको छ साथीहरू। तपाईँले इन्टरनेटको अवस्था तपाईँलाई कस्तो छ साथीहरू हेर्नुहोस् त, तपाईँको घरमा इन्टरनेट फरर चलिरहेछ छैन नि? नेपाल टेलिकमको इन्टरनेट कस्तो चल्छ त्यो पनि तपाईँलाई थाहै होला साथीहरू हैन। माथि 4G देखाइरहेछ लोडिङ भन्छ हैन, 5G देखाइरहेछ लोडिङ भन्छ, अनि गफ त ठुल्ठुलो आइरहेको हुन्छ नि त नेताहरूले। आमामामा, तपाईँको त संचार क्षेत्रमा त नेपालले त विश्व अमेरिकालाई टपे जस्तो तरिकाले दिइरहेका हुन्छन् यहाँ थियो। हेर्नुहोस् त, प्रधानमन्त्रीले पनि त्यस्तै बोलिराख्नु भएको हुन्छ, संचार मन्त्रीको त कुरै छोडिदिउँ, खत्रै बोल्नुहुन्छ है। अब एउटा सानो चाहिँ केही हामीले चाहिँ गर्यो भने हामी रकेट पठाइसक्यौँ, हामीले अन्तरिक्षमा राजै गरिसक्यौँ भन्नुहुन्छ नेताजीहरू। त्यसो हुनाले गर्दाखेरि बडो गजब लाग्छ साथीहरू। हुन चाहिँ फेरि यो चाहिँ मैले बोलेको होइन है साथीहरू, सामाजिक सञ्जालमा देखिएको र रियल कुरो सुनेको कुरो बोलेको है त्यहाँनिर, किनभने नेताजीहरूले बोल्नु भएको हुन्छ नि त, सामाजिक सञ्जालमा सुनिन्छ, यही फ्रीमा यो फोकटमा चलाइरहेको फेसबुकमा हामी त्यो सुनिरहेका हुन्छौँ क्या साथीहरू। नेताहरूले यस्तो गफ दिनुभएको हुन्छ नि, हामी नेपाललाई सिङ्गापुर बनाइदिन्छौँ, हे पख्नुहोस्, हामीलाई भोट हाल्नुहोस् भनेको सुनिन्छ नि साथीहरू। हो, त्यही हेरेर मात्रै कपी पेस्ट मात्रै हो साथीहरू, यो मेरो धारणा होइन नि। फेरि साथीहरू मलाई फेरि तपाईँको चाहिँ यस्तो यस्तो गफ नलाउनुहोस् भनेर फेरि मलाई नदिनु होला साथीहरू, नेताजीहरूले बोल्नु भएको कुरा नै गरेको। र अहिले पछिल्लो समयमा चर्चाको विषयमा आएको भनेको चाहिँ फेसबुक बन्द हुने कुराहरू आइराखेको छ साथीहरू। र खोइ त फेरि बन्द त भएन हेर्नुहोस् त। अनि यसरी फ्री एप्लिकेसन चाहिँ फ्री चाहिँ यो सेवा चाहिँ अब दिइरहेको छ अरूले होइन, त्यत्तिकै चलाइदिरहेछ। अब यसमा न नीति छ, न नियम छ, न नेपालमा दर्ता छ है। बल्ल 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 टिकटकले चाहिँ दर्ता गरेको छ, त्यो पनि टिकटकलाई बिचमा अलिकति ब्यान गरिदिएको हिसाबले गर्दाखेरि चाहिँ पछि आएर दर्ता भयो भन्ने कुरोहरू आयो। खोइ कहिले हो, कार्तिक 25 गते 78 80 सालको जस्तो लाग्छ, बिर्सेँ कि होइन, अब त्यति धेरै त्यो त्यतातिर नजाउँ। तर दर्ता चाहिँ भएको सोसल मिडिया भनेको चाहिँ एउटा टिकटक छ भन्ने जस्तो सुनिन्छ, अरू त छैन साथीहरू। र यदि फेसबुक बन्द हुने हो भने चाहिँ फेरि एक खेप चाहिँ सुनसान नै हुने छ साथीहरू, किनभने टिकटकमा एकचोटि टिकटक नेपालमा चाहिँ भयङ्कर चलिरहँदाखेरि र बिचमा टिकटक ट्याक्क बन्द हुँदाखेरि चाहिँ एकदम सुनसान जस्तो एक किसिमको भएको थियो, किनभने टिकटकको क्रेज अत्यन्तै बढिरहेको थियो। तर त्यो टिकटक बन्द गर्नु भनेको चाहिँ वाहियात कुरा जस्तो लाग्छ के मलाई साथीहरू, किनभने अब टिकटकमा आफ्नो हिसाबले चाहिँ अब कमाइराखेको थियो, लाइभमा बसेर मान्छेहरूले अलि पनि अर्निङ गर्ने वातावरण बनिरहेको थियो। र बाँकी टिकटक भिडियो भनेको त अब यी सोसल मिडियाबाट, फेसबुकबाट, युट्युबबाट, यी अनेक अनेक सोसल मिडियाबाट लिएर क्लिप्सहरू हालेर त्यहाँनिर एउटा प्रचार प्रसार गर्ने एउटा माध्यम मात्रै थियो होइन। तर यो फेसबुकमा चाहिँ मन परि आइरहेको हुन्छ है साथीहरू। अहिले तपाईँ हेर्न सक्नुहुन्छ 90% चाहिँ यस्तै लफडा काण्ड, यी आन्दोलन, यी दुनियाँ दुनियाँ आइरहेको हुन्छ। र अहिले अब फेसबुक बन्द भयो भने चाहिँ कस्तो होला त साथीहरू? एकदम सुनसान हुने होला होइन, केही समयको लागि। एकदम त्यो जस्तै सहर बजारमा चाहिँ वर्षौं बसेर गाउँ आउँदाखेरि चकमन्न हुन्छ नि 2-3 महिना, त्यस्तै हुँदो हो साथीहरू सायद जस्तो लाग्छ। किनभने अहिले त बिहानै उठ्ने बित्तिकै फेसबुक खोलिन्छ होइन, सर्र खोलिन्छ, कहाँ कता बलात्कारको घटना अरे, कता गाडी पल्ट्यो अरे, कसले कता चाहिँ कति करोड चाहिँ भ्रष्टाचार गर्यो अरे, यहाँ गर्यो अरे, त्यहाँ गर्यो अरे भन्ने खालको किसिमको चाहिँ न्युजहरू हेरिराखेको भइन्छ। र अब यो यदि चाहिँ फेसबुक बन्द हो भने अलिकति युट्युबतिर फेरि क्रेज बढ्छ होला जस्तो मलाई लाग्छ। खैर केही छैन साथीहरू, यो चाहिँ आधिकारिक रूपमा दर्ता भएर एकदम नियम सम्मतबाट दर्ता भएर सरकारले पनि यसको पोलिसीहरू केही न केही बनाएर अगाडि बढायो भने राम्रो हुन्छ साथीहरू। किनभने नियन्त्रण पनि गर्नुपर्छ यसलाई होइन, केही न केही चाहिँ नियमन पनि गर्नुपर्छ। यो अराजक चिजहरू आइरहेको हुन्छ, जे पायो त्यही आइरहेको हुन्छ, त्यस्ता कुराहरूलाई नियन्त्रण गर्नुपर्छ जसले चाहिँ नेपालको धर्म, संस्कृति, परम्परा र चाहिँ जुन एउटा कल्चर छ त्यसलाई नै निमिट्यान्न पार्ने किसिमको चाहिँ एउटा घटनाहरू, यस्तो हरकतहरू चाहिँ भइरहेको छ सामाजिक सञ्जालमा। सरकारले यतातिर ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। अनि अरू कुरो चाहिँ अब के छ त सोसल मिडियामा भन्दाखेरिमा, अब अघि मैले कुरा गरिहालेँ सर्लक्क अस्ति चाहिँ नि अब चैत्र 25 गते राजावादीहरूले गुटुङटुङ गणतन्त्रको विरोधमा आन्दोलन लगाए, राज संस्था फर्काउनुपर्छ, राजा चाहिन्छ भनेर गुटुङटुङ आन्दोलन गरे। दुईजना मान्छेहरू पनि चिलिम खाए साथीहरू त्यहाँनिर, विभिन्न चाहिँ नि धनजनको क्षति पनि भए साथीहरू त्यहाँनिर, भाटभटेनी त चोरी भयो, लुटपाट भयो। तर के छ भन्दाखेरि चाहिँ अब फेसबुककै कुरा गरौँ न, अघि मैले भनिसकेँ होइन, टक्क मैले यसो सर्लक्क चाहिँ नि फेसबुक खोलेको मात्रै थिएँ, काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवका छोरा चैत्र 15 गते भाटभटेनीमा 4 बोतल लुटेर भनेर आइराखेको छ। हेर्नुहोस् है साथीहरू, हेर्नुहोस् है साथीहरू, आइरहन्छ नि त यस्तो चिजहरू त सामाजिक सञ्जालमा त आइरहन्छ, अनि फेसबुकमा आइरहन्छ। यस्ता समाचार बिहानै हेर्न परिराखेको अवस्था चाहिँ छ है साथीहरू। अब यहाँ अब स्क्रोल गर्दै जाँदा हर्क साम्पाङ छुट्ने कुरो पनि आएन, उहाँको फेरि गुटुङटुङ आइरहेछ। शरीर दह्रो नबनेसम्म मन दह्रो बन्दैन, मन दह्रो नहुनेको जीवन दह्रो हुँदैन। शरीर दह्रो बनाउन श्रमदान गर्न आउनु। आज सोमबार 2082 1 महिना 13 गते धरान 16 को भाइरल सिसाको घर छेउमा हुँदैछ भनेर चाहिँ नि उहाँले दिनुभएको छ, हेर्न सक्नुहुन्छ साथीहरू। अब हर्क साम्पाङको त अब कुरै नगरौँ साथीहरू, घुटुङटुङ पोस्ट त्यत्तिकै आइरहेछ। अहिले अब नायिका भन्ने चाहिँ नि हाम्रो एउटा सुरक्षा पन्तजीको पनि एकदम कन्ट्रोभर्सी आइरहेको छ। सुरक्षाले नराम्रो केही बोलेकी छैनन्, पुरै अन्तर्वार्ता हेर्नुहोस् अनि टिप्पणी गर्नुहोस् है। मैले त नराम्रो केही भेटिन, पारसको छोरालाई पारसको छोरा भन्दा भयो चाहिँ के भनेर फेरि ल्याम्मसँगले यस्तो पोस्ट आइराखेको छ। हेर्नुहोस् है, कतै कहीँ कतै केही छ त एउटा हर्क साम्पाङको श्रमदानको कुरो आयो, बाँकी यस्तै कन्ट्रोभर्सी लफडा परेको कुरा भन्दा आइराखेको छैन। अब यहाँ फेरि अर्को चाहिँ नि आइराखेको छ, के त भन्दाखेरि आखिरमा स्टन्ट गरेर देश बन्दैन कि कसो सुनिता डंगोलजी, एमालेका काम देखेर विरोधीहरू आत्तिएका छन् कि कसो सुनिताजी भनेर चाहिँ नि ज्यापसम्मले सहकारी ठगीमा फरार काङ्ग्रेस सांसद राईलाई सरकारको संरक्षण संसदमै पुगेर हाजिर गरेर बाहिरिन 3 घेराको प्रहरीले नदेखे झै गर्यो भनेर चाहिँ यहाँको यो के के आइरहेछ। यस्तै यस्तै आइरहन्छ साथीहरू, कसले कहाँ कसलाई भन्यो, कसले कसो गर्यो कहाँ, यस्तै यस्तै ल्याङ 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 आइरहेको हुन्छ सामाजिक सञ्जाल फेसबुकमा। यदि बन्द भयो भने लन्ठै साफ हुन सक्छ है साथीहरू। अनि यो शाहरुख खानले इन्स्टाग्राममा फलो गर्ने 6 जना को हुन् भनेर फेरि यो भाइले पनि कडा दिन्छ हौ, बडो गजब लाग्छ हौ भाइको पनि म त। हेर्नुहोस् त, हेर्नुहोस्
फलो गर्ने 6 जना को हुन्, आज तिनका बारेमा हामी चर्चा गर्नेछौँ।
ल ल,
यदि यो कुरा नेपालमा भएको भए ट्याप लगाएर भन्छ, जस्तै इभागिरीको एउटा शब्द अहिले भाइरल भएको छ, छोरी मान्छेको खुट्टा तान्ने छोरी मान्छे नै हुन्छ भन्ने यो शब्द भाइरल छ।
यो भाइको पनि स्टाइल अलिकति फरक लाग्यो है मलाई साथीहरू, राम्रो दिइरहेछन्, ऋषि धमलाको कान्छो छोरो भनेर दिइरहेछ कतिले होइन।
अब यहाँ फेरि काठमाडौँमा काँकड भिट्टा जाँदै गरेको यात्रुवाहक बस आज बिहान झापा दुधे माईधार सडक खण्डको मिलन चोकमा दुर्घटना परेको छ। बिहान 4:40 बजे भएको दुर्घटनामा मेचीनगरका 13 जना शिक्षक सहित 23 जना यात्रु सवार थिए। दुर्घटनामा परेका सबै यात्रु खतरामुक्त रहेका छन् भने केही यात्रु सामान्य घाइते भएका छन्। घाइतेहरूको हालत बिर्तामोड स्थित बीएनसी अस्पताल बिर्ता सिटी अस्पतालमा उपचार भइरहेको छ भनेर चाहिँ नि आइराखेको छ है साथीहरू। हेर्नुहोस् त, यी गाडी लड्यो कता के लड्यो भन्छ होइन, यस्तै कुराहरू भइराखेको छ। अर्को कुरा चाहिँ नि के आइरहेछ त भन्दाखेरि अब ममताले पनि दिइरहेकी छिन् है, न दिन राम्रो छ न हाल राम्रो छ, एउटा जिन्दगी भन्दै थियो यो साल राम्रो छ। मैले सोधे उसलाई कहिले चाहन्छौ तिमी मलाई, मैले तिमीलाई चाहे जसरी। उसले मुस्कुराउँदै भन्यो अरू त्यस्तै हो तर यो सवाल राम्रो छ भनेर चाहिँ नि हेर्नुहोस् त ममता डट्टैलाई यौन जिज्ञासु के भन्छ नि यस्तो चाहिँ नि यी बहिनीले राखिरहेका हुन्छन्। उनले एकदम यस्तै यस्तै कुराहरू राख्छिन्। सुरक्षा पन्तको खेल बिग्रियो, पहिलो दिनमै दर्शकको हाहाकार भनेर चाहिँ नि ढ्याक्कसँगले आइराखेको छ है। यिनका फिल्म खोइ के भन्ने फिल्म पनि फलप भएको भन्ने कुराहरू सामाजिक सञ्जालमा आइराखेको छ। अब फलप भयो कि चर्चित भयो कि के हो होइन, यो कुरा चाहिँ त्यस्तै हो। तर खैर मैले हिजो चाहिँ एन्जिला चलचित्र भोजपुरमा प्रदर्शन भएको थियो र हेरेको थिएँ, गजबै लाग्यो। वास्तवमा एउटा भुइँ मान्छेको सङ्घर्षले कहाँसम्म पुग्न सकिन्छ भन्ने कुरो चाहिँ नि त्यो चलचित्र मैले देख्न पाइयो। अब सामाजिक सञ्जालका कुराहरू गर्दै जाउँ। हेर्नुहोस् है, निकिसाको फेरि छुट्टै, अब्बाबा निकिसा पनि सामाजिक सञ्जालमा चर्चित व्यक्ति हुन्, तपाईँलाई थाहा छ। टिकटक त खाएकी छिन् उनले, धेरैलाई थाहा हुन नहुन सक्छ। ल भन्नुहोस् त, नेपालमा धरहरा कसले बनाएको हो, यो सेतो टावर हो कि धरहरा भनेर चाहिँ नि यो फेरि यो अब अहिले पछिल्लो समयमा बनेका यी धरहरा, दमक टावर चाहिँ नि अनेक भ्यू टावरहरू अहिले कन्ट्रोभर्सीमा परिरहेका छन् है साथीहरू। नेपालको चाहिँ नि बेसिक कुराहरू के छ होइन, आधारभूत आवश्यकताहरू पुरा गर्न सकेको छैन, कर्णालीमा पुल बन्न सकेका छैन होइन, कतिपय चाहिँ नि ठाउँहरूमा चाहिँ नि पुल खोला खोल्सी पुल पलेसो चाहिँ नि इन्टरनेटदेखि लिएर बिजुलीसम्म पुगेको छैन। यस्ता चाहिँ ठुल्ठुला चाहिँ नि यो भ्यू टावर बनाउने खेलले चाहिँ डुबाएको छ भनेर चाहिँ आइरहेको छ है साथीहरू, आइरहेको छ। ए सबैले यसलाई अनफलो गरौँ, यो सबै नेपाली र आदिवासी जनजाति विरोधी हो भनेर फेरि सुनखानी हाइलाइट्सको तिखे बैरागीलाई आइरहेछ है। बिचरा यो तिखे बैरागीले के गरेछ नि यस्तो, हे भगवान होइन। सामाजिक सञ्जाल हेर्दा पनि विरक्त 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 लाग्ने खालको छ है साथीहरू। हेर्नुहोस् है, यहाँ अब फेरि कस्तो कस्तो फोटोहरू आइराखेको छ हेर्नुहोस् त, यस्तो यस्तो चाहिँ नि सामाजिक सञ्जालमा आइराखेको छ। अब यहाँ फेरि कसम खाँदै शर्मिला श्रेष्ठले रहस्यमय कुरो गरे भनेर चाहिँ नि आइरहेको छ। शर्मिला वाइवाईलाई मैले चुटेको हो चाहिँ नि, पुण्य गौतमलाई मैले चुटेको हो भन्ने बहिनी पनि अहिले भाइरल भएकी छिन्। यो भाइरल हुनकै लागि मात्रै हो कि के का लागि हो, यो कुरो चाहिँ अब उनीहरू नै जान्दछन् है साथीहरू। अब आज हामी 25औं दिनमा छौँ आदरणीय सर म्यामहरू। अब इतिहासमा कहिले यस्तो धेरै शिक्षकहरूको उपस्थिति साथ र समर्थन जुट्दैन, त्यसैले अहिले हो समय जसरी पनि ऐन जारी गराउनु पर्ने भनेर चाहिँ नि आइरहेको छ। शिक्षकज्यूहरूको पनि चाहिँ नि अहिले ठुलो आन्दोलन चलिरहेको छ। 25 दिनमा 5 जना आए भइहाल्छ नि ऐन लिनलाई भनेर ओलीबाले दिइसकेका छन् है फेरि। र चाहिँ अब विभिन्न कुरोहरू पनि आइरहेको छ शिक्षक आन्दोलनको लागि चाहिँ नि। काठमाडौँ गएको सन्दर्भमा काठमाडौँमा खोइ के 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 तरकारीहरू चाहिँ अभाव हो भन्ने कुरोहरू आइरहेको छ साथीहरू होइन। अब के के हो त्यो चाहिँ अब तपाईँहरू नै जान्नुहुन्छ। तरकारीहरू अभाव भयो, शिक्षकहरूले धेरै तरकारी खाए भनेर पनि आइराखेको होला है साथीहरू। अब हो नि माया भनेको भनेर फेरि चाहिँ नि यहाँ चाहिँ नि यस्तो आइरहेछ है, केपी बा जिन्दाबाद बाबा, यो के लोदर हो त हेर्नुहोस् त साथीहरू, केपी बा जिन्दाबाद। आमा सकिगयो नि, नानीले केपी बालाई खत्रै माया गर्दै रहेछन् भन्ने कुरो चाहिँ यहाँ आयो। सामाजिक सञ्जालमा यस्तो आइराखेको छ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो हो नि त माया भनेको भनेर पुष्पक थापाले चाहिँ नै यो फोटो सेयर गर्नुभएको छ। गजब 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 चिज आइरहेछ है साथीहरू।
यस्तै गरेर चाहिँ नि अरू हेरौँ, कुलमानसँग सेटिङ गरेर विद्युतको ठेक्का हात पार्ने सपना बोकेको यो कालो सूचीमा परेको भ्रष्ट ठेकदारको सपना तुएपछि आजभोलि बौलाउँदैछ भनेर चाहिँ नि फेरि अर्को यहाँनिर चाहिँ न्युज आइराखेको छ। नेपालकै कान्छा मन्त्री खोइ के के भन्थ्यो होइन, अब यो विषयमा धेरै नजाउँ। अब चाहिँ यहाँ फेरि एका बिहानै बालेनले मुख दिए मुखभरिको सुनिता डंगोललाई जवाब, भन्छन् तिमी जस्तो पार्टीको झोले बनेर आएको होइन भनेर फेरि चाहिँ नि बालेन शाहले चाहिँ नि सुनिता डंगोललाई मुखभरिको जवाब दिए भनेर चाहिँ नि न्युज आइराखेको छ है साथीहरू। यस्ता न्युजहरू आइरहन्छन् गइरहन्छन्, कसले कसलाई के भने कसले कसो गरे होइन, अत्तो पत्तो छैन साथीहरू। तर जे होस् न्युज भने हेर्नै पर्छ है साथीहरू, आइराखेका हुन्छ। अब यहाँ फेरि अर्को आयो चाहिँ नि, डिभोर्स गरिसकेपछि एउटी युवतीले मन छुने कुरा गरेका छिन् भनेर चाहिँ नि लेखेका छन्। मन छुने कुरा गरेका छिन् रहेछ, ठिकै छ त मन छुने कुरो। अब यहाँ एउटा कार्टुन आयो है, दाइ तपाईँको थेतीमा के छ भनेर, केही होइन भ्रष्टाचार भनेर चाहिँ नि यस्तो लेख्नु भएको छ। यो अब कार्टुन हो, मैले बुझ्न सकिनँ है साथीहरू, तपाईँहरू आफै बुझ्नु होला। अब यहाँनिर चाहिँ नि अब काङ्ग्रेस सह महामन्त्री महेन्द्र यादवका छोरा चैत्र 15 गतेको भाटभटेनी लुटपाटमा मुछिएको समाचार किन लेखेको भन्दै खबर हबका मध्य प्रदेशका संवाददाता सुमित मिश्र विरुद्ध प्रहरीमा जाहेरी परेको छ। प्रेस काउन्सिलको क्षेत्राधिकार रहेको यो विषयमा प्रहरीले उनलाई अनावश्यक तनाव दिन थालेको खबर छ। यिनै हुन् महेन्द्र यादव, यिनको फेसबुक लिङ्क पहिलो कमेन्टमा छ। यस्ता गद्दारलाई सबैले चिनौ, बहिष्कार गरौँ, यस्तालाई कारवाही गर्नेलाई 1 लाख पुरस्कार दिनेछु भनेर चाहिँ नि आइराखेको छ है। हेर्न सक्नुहुन्छ है साथीहरू, यो चाहिँ सामाजिक सञ्जालमा यस्ता कुराहरू आइ नै रहेको हुन्छ। र त मैले भने फेसबुक बन्द भयो भने के हुन्छ, चकमन्न हुन्छ होला भन्ने लागिरहेको छ। फेरि अब हर्क साम्पाङ नआउने कुरो त आउँदै आउँदैन, हेर्नुहोस् फेरि आइ त सकिगयो। हेर्नुहोस् है, म स्क्रोल गर्दै जाँदैछु, आइसक्यो। हेर्नुहोस् है, धरान रोजगार मेलाबाट 208 जनाले रोजगारी पाए, यसलाई उपलब्धि मान्न सकिन्छ। आगामी दिनमा अझै धेरैलाई रोजगार बनाउने प्रयत्न रहनेछ, सबैलाई हार्दिक धन्यवाद भनेर चाहिँ नि यहाँनिर आइराखेको छ है साथीहरू। र मेरो हर्क साम्पाङको पोस्टको कुरा गर्दाखेरि एकदमै चाहिँ नि भाइरल भइरहेको हुन्छ, एकदमै धेरै भाइरल भइरहेको हुन्छ र उहाँको कामले जनताको मन जितिरहेको अवस्था भने चाहिँ छ है साथीहरू। र चाहिँ नि अर्को फेरि चाहिँ नि आइरहेको छ है, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। काठमाडौँ महानगरपालिका की उपमेयर सुनिता डंगोलले एमाले माथि चौतर्फी आक्रमण भएको बताउँदै यसले आफूहरू विचलित नहुने र त्यस्ता तत्त्वलाई उत्कृष्ट काम गरेर परास्त गर्ने बताएकी छिन् भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीसँग आएको फोटो चाहिँ नि आवर इटहरी भन्ने फेसबुक पेजमा ड्याङ आइराखेको छ है साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ। अब अन्य कुरा गर्दै जाने हो भने शिक्षक आन्दोलनको डान्स एकदमै भाइरल भइरहेको छ र जादु पनि भाइरल भइरहेको छ। अनि चाहिँ नि विभिन्न किसिमका चाहिँ नि कुराहरू आइरहेको छ। अब यहाँ फेरि हर्क साम्पाङको कुरो नगरिकन आउँदै आउँदैन, स्क्रोल गरौँ कि खप्पा आइ त हाल्छ उहाँको। हेर्नुहोस् है, नाम्लो सबैले हेरौँ, सङ्खुवा सभाको एउटा गाउँको खानेपानीको लागि उठेको पैसा दिइनेछ, यो बडो नेक कार्य हो भनेर चाहिँ नि आइराखेको छ। हेर्नुहोस् है, नाम्लो फिल्मले धुरुक्कै रुवायो भनेर हर्क साम्पाङ भन्नुहुन्छ। अब यहाँ फेरि अब हर्क साम्पाङ नजोडिएको कुरै आउँदैन। बालेनलाई व्यङ्ग्य गर्ने सुनितालाई हर्कले झपारे भनेर चाहिँ नि आइराखेको छ यहाँ हेर्नुहोस्। अब बालेनलाई व्यङ्ग्य गर्ने अब सुनितालाई कसरी झपारे भन्दाखेरि त एमाले काम गरेको भए न म आउँथे न बालेन, सुनिताजी बालेनजी बोल्दैनन् भनेर कति हेपेको हो। स्टन्ट त काठमाडौँमा होइन धरानमा हुन्छ, एक दिन हेर्न आउनु नि, स्टन्ट गरेरै वर्ल्ड रेकर्ड राखिदियौँ हामीले, तपाईँको पार्टीले नि यस्तो स्टन्ट गरेको भए न म आउँथे न बालेन। सामाजिक सञ्जालमा यस्तो आइरहेको छ है, तपाईँले यहाँनिर ज्यापसँगले हेर्न सक्नुहुन्छ। यस्ता चिजहरू चाहिँ नि सामाजिक सञ्जालमा गुटुङटुङ आइराखेको अवस्था भने छ है। अब यहाँ फेरि हर्क साम्पाङकै चाहिँ नि श्रमदान आइराखेको छ है, ल हेर्न सक्नुहुन्छ। यस्तो चाहिँ नि जनसागर उठिरहेको छ। अहिले नेताहरू आन्दोलनमा चाहिँ नि नेताहरू चाहिँ नि कार्यकर्ता चाहिँ नि सडकमा उतारिरहेका छन् भनेर भन्छ, हर्क साम्पाङले श्रमदानमा उतारिरहेका छ भन्छन्। खैर केही छैन, जहाँ भए पनि युवाहरू गइराखेका अवस्था हो।
अब चाहिँ नि बालेनले एउटा पोस्ट गरेछ, उखान टुक्काले पनि तिम्रो काम कन्डो मात्र बन्छ, देश बन्दैन। बाबा बालेन शाहले पनि यस्तो कडा लेख्छन् कि अब के भन्ने होइन, खैर केही छैन। अब यस्तै गरेर अन्य पोस्ट हेर्दै जाउँ हेर्दै जाउँ गर्दाखेरिमा चाहिँ नि यहाँनिर सञ्जालमा यस्ता किसिमका घटना आइरहेछ। राष्ट्रिय सूचना आयोगको कार्यक्रममा संचार मन्त्री पृथ्वी सुब्बा गुरुङले दिनुभएको 7 दिनको अल्टिमेट सोसल मिडिया नेपालमा दर्ता नभए प्रतिबन्ध हुन्छ त भन्नुभयो, तर प्रतिबन्ध कसरी गर्ने भन्ने पनि त होला नि त। पटक पटक आग्रह गर्दा पनि मेटाले नमानेपछि सरकारले स्पष्ट सन्देश दिएको छ। फेसबुक, इन्स्टाग्राम, वाट्सएप जस्ता मेटाका प्लेटफर्म्सहरूबाट हाम्रै देशको पैसा बाहिरिएर जानु, राज्यलाई कर नतिरिनु अन्याय हो र अटेर गरे मेटाको नेपाल यात्रा सकिनेछ। नेपालमा सामाजिक सञ्जाल चलाउन चाहन्छौ भने अब दर्ता गर, कर तिर। हरेक पल हरेक क्लिपसँगै हाम्रो पैसा विदेश जाँदैछ अनि हामी चुप लागिरहनु पर्ने। सबै सञ्जाल हामी प्रयोग गर्छौं, तर यसको फाइदा कसलाई? बल्ल हाम्रो देशले बहुराष्ट्रिय कम्पनीसँग आफ्नो हक माग्न थालेको छ। संचार मन्त्री पृथ्वी सुब्बा गुरुङको कदमलाई पूर्ण साथ रहनेछ भनेर चाहिँ नि लम्बसँगले यहाँनिर दर्ता भएको छ। ए समाचार आएको छ साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ। तर हेर्नुहोस् त, संसारमा यहाँ विकास गर्यौँ उहाँ विकास गरौँ हामीले भनेको त होइन रहेछ नि त बाबा, यो त दर्तै रहेनछ नि त, हामी त फोकटमा पो चलाइरहेका छौँ त है। अब यो चाहिँ बडो विडम्बनाको कुरा हो। र चाहिँ अब फेसबुक चाहिँ अब बन्द भयो भने अब युट्युबसम्म चल्ला, युट्युब पनि दर्ता छैन, कुन दिन युट्युब पनि। त्यस पछाडि हाम्रो उत्तर कोरिया हुन्छ साथीहरू, न के अरे भोक न भकारी शोक न सुर्ता भने जस्तो आनन्द घरमा आनन्द सुनसान हुन्छ। त्यस पछाडि एउटा रेडियो किनेर ढाङ्गा बजाउने हो, यो रेडियो नेपाल हो, जनार्दन विष्टबाट अब समाचार सुन्नुहोस् भन्ने समाचार सुन्ने हो साथीहरू। त्यहाँभन्दा हाम्रो उपाय छैन, त्यति चाहिँ हामीले गर्न पर्छ भन्ने लागिरहेको छ। त्यस पछाडि फेरि ढुङ्गै युगतिर जानुपर्छ साथीहरू, पछि रेडियो किन्नुपर्छ होइन, रेडियो नेपाल हो भनेर सुन्नुपर्छ साथीहरू। ठिक छ, खैर केही छैन, यस्तै हो क्यार। अब चाहिँ नि शिक्षक महासंघ, ल अब शिक्षकहरूको अब जताततै शिक्षकहरूको आइरहेछ, जताततै गडाङगुडुङ। अब यो हेर्नु त ममता डट लै लैको पनि आइरहेछ बाबा, तपाईँ हेर्न सक्नुहुन्छ। नानीको पनि कडा कडा भिडियोहरू आइरहेको हुन्छ। खैर केही छैन, उहाँलाई धेरै मानिसहरूले चाहिँ नि फलो गर्नुहुन्छ, धेरै मान्छेहरूले मन पराउनुहुन्छ, उहाँको चाहिँ नि फेसबुक फलोवर्स राम्रो छ। हर्क साम्पाङ धरान, उहाँको त अब कुरै नगरौँ, जताततै हर्क जताततै हर्क बालेन गोपी आइराख्नु भएको हुन्छ। उहाँहरूलाई अब धेरैमा भिडियोमा आइराख्नु भएको हुन्छ। आज पनि उहाँहरूलाई चाहिँ नि यहाँनिर मैले स्क्रोल गर्दै जाँदा धेरै पटक उहाँको मात्र चाहिँ नि भेटेँ। अब अन्य कुरोहरू, अब बालेन शाहको कुरो गर्दाखेरि बालेन शाह अहिले अलिक साइलेन्स मोडमा देखिएको अवस्था भए पनि घरिघरि स्ट्याटस भने दरै ठोकिराख्नु भएको हुन्छ। इतिहासको निर्मम सत्य कुरा केपी ओली र समस्याको समाधान भनेर चाहिँ नि आइरहेछ। अब के हेर्ने होइन, ओली बाको कुरोहरू आइ नै राखेका हुन्छ सामाजिक सञ्जालमा, सबैलाई थाहै छ। त्यसो हुनाले गर्दाखेरि चाहिँ नि फेरि हर्क साम्पाङ मासु भातको कुरो भनेर चाहिँ नि ड्याङ्गै यहाँ फेरि मासु भातको कुरो आइरहेको छ। अब यस्तो छ है साथीहरू। ल अहिलेको सामाजिक सञ्जाल भने यस्तो छ साथीहरू। तपाईँलाई अहिले सामाजिक सञ्जालमा आइरहेको कुरा कस्तो लागिरहेको छ र यो अब सामाजिक सञ्जाल यो मेटा अन्तर्गतको चाहिँ नि फेसबुक, इन्स्टाग्राम, ट्विटर होला सायद होइन, अब वाट्सएपहरू बन्द हुने कुरा रहेको छ। र यो यदि बन्द भयो भने तपाईँलाई कस्तो लाग्छ, के होला त होइन, कसरी सूचनाहरू आदान प्रदान सहज ढङ्गबाट होला होइन। अब चाहिँ भूकम्प गयो, ल 7:33 मा भूकम्प गयो भने ट्याक्क पोस्ट आउने अरू त माध्यम छैन साथीहरू, किनभने अब टिकटक बनाइराख्ने कुरो पनि भएन होइन। फेसबुकमा त ट्याक्क त्यहाँ लेख्थ्यो होइन, बिजुली गयो बिजुली गयो कुलमान जिन्दाबाद भनौँ होइन, लेख्थ्यो है, खाटलाङ कुटुङ गऱ्यो होइन। अब नेट चल्दैन, ए नेट नचलेर यहाँ खुट्टा भाँचिएको भालेको स्पिड पनि छैन भन्यो होइन। रमाइलै थियो नि त एक सामाजिक सञ्जाल। जे भए पनि सामाजिक सञ्जालमा चाहिँ नि अब नकारात्मक कुराहरू बेसी आइरहेको छ। यो कुराहरूलाई नियमन गर्दै सकारात्मक राम्रो चिजहरूलाई चाहिँ अलिकति प्रमोट गर्नुपर्छ जस्तो मलाई लाग्छ। तर अब जो सोसल मिडियामा रमाइलो कुराहरू पनि आइरहेको हुन्छ, यो एउटा प्लेटफर्म हो, हरेक मान्छेले यहाँनिर इन्जोय गर्न चाहन्छ, इन्जोय गर्छ। त्यो हुनाले आफ्नो खुबी जे छ, आफ्नो तरिका जे छ, त्यो हिसाबले चाहिँ नि एउटा मजाले रमाइलो गर्न स्वाभाविक हो। यो कुरालाई अन्यथा पनि लिनु हुँदैन साथीहरू। र चाहिँ नि यो सामाजिक सञ्जालमा चाहिँ अहिले अब नेताहरूले गाली खाइरहेका हुन्छन्, कता के गाली खाइरहेका हुन्छन्, अब त्यो चिजहरू यसो हेर्दै गयो के र छैन, तर केही न केही सचेत चाहिँ मान्छे भएको छ, केही न केही चाहिँ कुराहरू चाहिँ मान्छे चाहिँ सूचनाबाट चाहिँ सूचनाको पहुँचमा चाहिँ आएको छ है। धेरैले चाहिँ फेसबुकबाट या हरेक कुराहरूबाट चाहिँ यदि सही सत्य सूचना जाने हो भने सहज र सरल ढङ्गबाट प्राप्त गर्न सक्छन्, मान्छेहरूले बुझ्छन् भन्ने कुरो चाहिँ हो। तर यहाँ चाहिँ के छ भन्दाखेरि समाचार चाहिँ बेसी जसो फेक समाचारहरू जे पाए त्यही आइरहेको हुनाले चाहिँ अलिकति त्यो चिजलाई पत्याउँदै गर्दा चाहिँ आफैलाई घाटा हुन्छ कि भन्ने कुराहरू रहेको छ। खैर केही छैन, अब यो विषयमा अब धेरै कुराहरू छ, हामीले अब त्यो उनीहरूको कुरा भन्दा पनि यहाँ के छ त्यो कुराहरू हामीले हेर्ने हो र चाहिँ त्यो अनुसार नै अब मैले तपाईँहरूलाई पनि जानकारी गराएँ। भिडियो कस्तो लाग्यो साथीहरू? मैले आज सुरुमा पनि तपाईँहरूलाई सब्सक्राइब गर्नु भनिनँ, कमेन्ट गर्नु भनिनँ, तर अन्तिममा भन्दछु तपाईँलाई भिडियो कस्तो लागिरहेको छ र यो जुन यो सामाजिक सञ्जाल बन्द गर्ने कुराहरू रहेको छ यो विषयमा तपाईँको धारणा लेखिदिनु होला र चाहिँ च्यानलमा तपाईँ नयाँ आउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला भन्ने आग्रह र अनुरोध गर्दै आजको भिडियोबाट पनि बिदा चाहन्छु। नमस्कार, जय होस्।